ल स्वागत छ तपाईहरूलाई म श्री 5 भुवन कुमार केसीको तर्फबाट, महाराज भुवन कुमार केसी। तपाईलाई चाहिँ म यो मेरो चाहिँ के भन्ने अब यस्तै एउटा प्रोग्राम छ, यो प्रोग्राममा चाहिँ मुरी मुरी धन्यवाद भन्दै स्वागत गर्न चाहन्छु। तपाईहरूलाई सर्वप्रथम त म के भन्न गएको छु भने यो साँच्चै मेरो घाँटीमा के झुटिन आएको छ, ए यो त माला पो त तिहारको कस्तो छ मेरो दिमाग पनि। तपाईहरूलाई म के जानकारी दिन गइरहेको छु भने यता मेरो निधारमा हेर्नुहोस् टिका छ, यता टालो छ, यता टिका टालो त छैन, हाम्रो चलनमा चाहिँ टिका टालो भन्ने प्रचलन छ, टिका टालो छ। आज चाहिँ म तपाईँहरूलाई यो तिहार सम्बन्धी म आफैले एक्लै भए पनि तपाईँहरूलाई मनोरञ्जन दिने प्रयास गर्छु। एकदमसँगले हेरेर साथ दिनुहोला। यो घडी हेर्नुहोस्, यो घडी चाहिँ अमेरिकाबाट ल्याएको मैले अस्ति कान्छो भान्जाले पठाइदिए, त्यही भएर अब चाहिँ लागौँ हाम्रै कार्यक्रमतर्फ, होइन त?
होइन एकदमसँगले के पारा हो तिम्रो, किन रातो रातो टिको लाएर आएको? अनि यो कानमा के लगाएको, एकदमसँगले घाँटीमा के लगाएको, के पारा हो तिम्रो?
या या ए नागा, तेरो चाहिँ के पारा हो हँ? तँलाई तिहार आएछ भन्ने कुरा थाहा छैन? तिहार आउँदाखेरि टिको टालो अनि माला फुलमाला लाएर बस्नुपर्छ भन्ने कुरा तँलाई थाहा छैन नागा?
होइन एकदमसँगले तिहार आउँछ भनेर किन लाउनु पर्यो टिका टाला? टिका त लाछौ एकदमसँगले, टाला चाहिँ कहाँ छ मलाई त्यो भन त पाँडे।
ए टाला कहाँ छ? ए तेरो टाउकोमा छ टाला, हेर त छ कि छैन? नागो
एकदमसँगले के पारा हो ए पाँडे बुढा तिम्रो, छाती साथी उडाइदिने हो आज, हानिदिने हो।
तँलाई यो पछाडिको जङ्गल देखिरहेको छस् नि, यो जङ्गलमा अस्ति मैले 10 जना फचाहरूलाई मार्यो, आज तँलाई पनि म मारिदिन्छु नागा, होइन त?